हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। म तपाईँहरूको आफ्नै दाइ अशोक भण्डारी। आजको यो भिडियोमा हामीले है भोलि इक्जाममा क्वेसनहरू के के सोध्छ त है, म्याथ इक्जाममा भोलि के के सोध्छ भन्ने चाहिँ म आज यो भिडियोमा भनिदिनेछु। यो भिडियोमा हामीले चाहिँ है 30 मार्क्स है, यो 30 मार्क्स फिक्स्ड आउने कुराहरू जुन चाहिँ हाम्रो म्याथमा फिक्स्ड आउने कुराहरू चाहिँ म तपाईँहरूलाई भनिदिन्छु। यदि तपाईँहरूले आजसम्म पढ्नु भएको छैन भनेपछि, तपाईँहरूले चाहिँ रिभिजन गर्नुभएको छैन भनेपछि यो 30 मार्क्स लागि 30 प्लस मार्क्स नै हुन्छ है, 35 नै पुग्न सक्छ है, 30 प्लसै भनौँ है। यति मार्क्स तपाईँहरूले चाहिँ कभर गर्न सक्नुहुन्छ के है। अनि यो भिडियो चाहिँ त्यो स्टुडेन्ट चाहिँ नछुटाउनु होला जो स्टुडेन्टले चाहिँ अहिले पासै हुन गाह्रो भइरहेको छ होइन। म त्यो स्टुडेन्टलाई चाहिँ फोकस गरेर खासमा भिडियो बनाउँछु क्या, जसलाई चाहिँ पासै हुन गाह्रो छ होइन। म चाहिँ मेरो भिजन भनेको चाहिँ जस्ट सबैले चाहिँ पास हुनु हो कि सबैले पास हुन् भन्ने चाहिँ म सोध्छु कि होइन। मेरो भिजन नै हो है, मेरो चाहिँ म चाहिँ यही चाहन्छु कि कोही फेल नहोस् भन्ने चाहन्छु। त्यही भएर है आज हामी यो भिडियोमा यही 30 मार्क्समा आउने सबै टपिक्सहरू सबै यहाँबाट चाहिँ पढ भन्ने चाहिँ म सबै भनिदिन्छु। तपाईँहरूले यहाँबाट पढ्यो भने चाहिँ स्योर नै हो कि 100% भनेपछि चाहिँ अब 100% हुन्छ नि त होइन। त्यही भएर यो टपिकबाट चाहिँ क्वेसन नछोड है। भोलिको इक्जाममा क्वेसन यहीँबाट सोध्छ कि है, योभन्दा बाहिरबाट क्वेसन सोध्दै सोध्दैन। 30 मार्क्स त 30 प्लस मार्क्स त स्योर नै हो है। एनइबीले पनि त्यसो खासै गाह्रो सोध्दैन, 30-35 मार्क्स चाहिँ सजिलो सजिलो होइन, फिक्स फिक्स नै सोधिरहेको हुन्छ है। ल फिक्स क्वेसन नम्बर 1मा यो क्वेसन हामीले म 10चोटि भनिरहेको हुन्छु होइन। नम्बर 1मा चाहिँ 100%, 101% नै फिक्स्ड भनौँ न होइन, 101% फिक्स क्वेसन हो जुन चाहिँ हाम्रो सिम्प्लेक्स मेथडबाट सोध्ने गर्छ होइन। सिम्प्लेक्स मेथडबाट चाहिँ यो तपाईँहरूको चाहिँ म्याक्सिमाइजमा है, मिनिमाइजमा भन्दा पनि तपाईँहरूको चाहिँ म्याक्सिमाइजमा चाहिँ हरेक साल सोधिरहेको हुन्छ होइन, हरेक साल भने नि हरेक साल। त्यही भएर यो म्याक्सिमाको तपाईँहरूले चाहिँ क्वेसन नछोड्नु होला, स्योर हो 5 मार्क्स, स्योर हो 5 मार्क्स होइन। ल म तपाईँहरूलाई यहाँमा होइन, यहाँ तपाईँहरूले 35 भन्दा पनि 35 ल 35 भन्दा पनि ल 30 प्लस आउने स्योर हो कि तपाईँले 34 30 प्लस आउने स्योर हो। यो भिडियो तपाईँहरूले यदि एन्डसम्म हेर्छ भने चाहिँ तपाईँहरूको 35 अथवा 40 मार्क्स नै आउँछ होइन। तपाईँहरूले यो भिडियो पुरै हेर्नु होला, कहाँबाट म सबै भनिदिन्छु, यो प्रुफसहित भनिदिन्छु। सो भिडियोलाई एन्डसम्म हेर्नु होला, स्किप नगर्नु होला। र तपाईँहरूले यदि च्यानलमा यदि नयाँ हुनुहुन्छ अथवा चाहिँ मेरो च्यानल तपाईँहरू आज फर्स्ट टाइम देख्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक गर्नु होला, किनभने चाहिँ म तपाईँहरूलाई यस्तै भिडियोहरू फिजिक्समा, केमिस्ट्रीमा, बायोलोजीमा सबै टपिक सबै भिडियो चाहिँ ल्याउँदै गर्नेछु। सो सब्सक्राइब गरेर चाहिँ अहिले चाहिँ यो भिडियो लाइक गरिहाल्नुहोस् है। ल 5 मार्क्सको स्योर भनिसकेँ है, यो क्वेसन चाहिँ हाम्रो स्योर नै आउँछ 5 मार्क्सको लागि। त्यसपछि हाम्रो सेकेन्डमा छ फिक्स क्वेसन होइन। यो सेकेन्डमा चाहिँ के छ भने चाहिँ म्याथमेटिकल इन्डक्सनबाट, यहाँबाट तपाईँहरूको चाहिँ यति सजिलो टपिक हो, यति सजिलो तपाईँहरूले यो अहिलेसम्म रिभिजन गर्नुभएको छैन भनेपछि, पढ्नु भएको छैन भने चाहिँ छिटो पढिहाल्नुहोस् होइन। तपाईँहरूलाई यहाँबाट पनि 100% फिक्स सोध्छ म्याथमेटिकल इन्डक्सनबाट, 3 मार्क्स यहाँबाट तपाईँहरूको चाहिँ मजाले आउँछ होइन, 3 मार्क्स यहाँबाट आउँछ। भनेपछि कति मार्क्स भयो, 5 र 3 8 मार्क्स भयो होइन। त्यसपछि अर्को छ फिक्स्ड क्वेसन, जुन क्वेसन चाहिँ हाम्रो एकदम सजिलो हुन्छ, कम्प्लेक्स नम्बरबाट आउँछ। यो कम्प्लेक्स नम्बरबाट तपाईँहरूले के आउँछ भन्नु सोच्नुहुन्छ होला। कम्प्लेक्स नम्बरबाट तपाईँहरूलाई डिमोर्बिस थ्योरम एकदम इम्पोर्टेन्ट हो है, डिमोर्बिस थ्योरम एकदम इम्पोर्टेन्ट भयो। त्यसपछि तपाईँहरूलाई चाहिँ डिमोर्बिस थ्योरम भयो। त्यसपछि तपाईँहरूलाई यो स्क्वायर रुट, स्क्वायर रुट भन्दा पनि क्युब रुट अफ युनिटी निकाल्ने एकदमै इम्पोर्टेन्ट है। अनि यसमा चाहिँ तपाईँहरूले यो डिमोर्बिस थ्योरम युज गरेर चाहिँ निकाल भन्छ है खासमा क्युब रुट निकाल्न अनि स्क्वायर रुट निकाल्न है, एकदम सजिलो। 4 मार्क्स यहाँबाट सोधिरहेको हुन्छ, एकदम सजिलो हुन्छ कि गाह्रो भए त म भन्थेन नि होइन। त्यही भएर यो टपिक नछोड्नु होला होइन। कति भयो, 4 मार्क्स यहाँबाट भयो, 8 मार्क्स त्यहाँ थियो भनेपछि 8 र 4 कति हुन्छ, 12 मार्क्स भयो होइन। त्यसपछि अब 4 नम्बरमा छ, फोर्थ तपाईँको फिक्स क्वेसन हुन्छ। यहाँबाट तपाईँहरूको चाहिँ 5 मार्क्स हरेक साल सोधिरहेको हुन्छ फिक्स है, एकदम सजिलो पनि छ। सबै क्यालकुलेटरबाट तपाईँ सब सल्भ हुन्छ कि क्यालकुलेटरले होइन, क्यालकुलेटरबाट तपाईँहरूको चाहिँ गर्नुहुन्छ भने सबै क्वेसन सल्भ हुन्छ कि है। त्यहाँबाट तपाईँहरूको एकदम इम्पोर्टेन्ट भनेको चाहिँ रिग्रेसन क्वेसन है, कार्ल पियर्सन कोरिलेसन निकाल्ने होला। तपाईँहरूलाई यो रिग्रेसनमा पनि why on x भन्नेवाला हुन्छ अनि एक्स अन why भन्नेवाला एकदम इम्पोर्टेन्ट है, एकदम एक्स अन why भन्नेवाला क्वेसन एकदमै सबै हरेक साल सोधिरहेको हुन्छ, फिक्स क्वेसन हो होइन। त्यसमा चाहिँ हाम्रो 5 मार्क्सको यो च्याप्टरबाट आउँछ। यो तपाईँहरूले यो दुईवटा टपिक पढ्नुहुन्छ भने चाहिँ सकिन्छ कि है। कति भएको छ हाम्रो 12 भएको थियो, 12मा 5 कति हुन्छ, 12मा 5 17 मार्क्स भयो होइन। अब फिफ्थ क्वेसन छ हाम्रो फिक्स्ड क्वेसन, यो पनि है। यो चाहिँ हाम्रो 3 मार्क्स सोध्छ होइन, जसमा चाहिँ हाम्रो रो इक्विभ्यालेन्ट र इन्भर्स म्याट्रिक्सबाट सोध्छ, एउटा अर्मा सोध्छ है, अर्मा सोध्छ। तिमीहरूले चाहिँ यो एउटा पढ्दा हुन्छ होइन, इन्भर्स म्याट्रिक्सबाट सोध्छ अथवा चाहिँ के अरे अर्मा सोध्छ भन्दा पनि यी दुईवटा एउटा स्योर हो यी दुईवटा मध्ये है। त्यही भएर यो दुईवटा चाहिँ हेरिराख होइन। क्यालकुलेटरबाट चाहिँ सबै सल्भ हुन्छ कि एकचोटि तिमीले क्यालकुलेटर युज गर्न जान्नु भयो नि होइन, यो दुईवटा टपिकहरू सकिन्छ कि है, क्यालकुलेटरबाटै भन्छ त्यो ट्रिकहरू हेर्ने है। यदि तिमीहरूले यो अहिलेसम्म पढाएको छैन भनेपछि अझै पढिहाल्ने ल। त्यसपछि कति भयो, 3 होइन, कति भएको थियो हाम्रो? ल लास्टमा टोटलिङ लास्टमा गर्ला है, लास्टमा गरौँला। त्यसपछि हेर त यो फ्री मार्क्स छ। फ्री मार्क्स के लेख्यो भनेपछि यो जति सजिलो होइन, म्याथमा कुनै क्वेसन नै छैन कि है। जुन एल हस्पिटल रुलबाट सोध्छ, यो एल हस्पिटल रुलबाट चाहिँ फिक्स सोधिरहेको हुन्छ। एल हस्पिटलबाट 2 मार्क्सको 100% स्योर नै हो। त्यही भएर यो टपिकलाई इग्नोर नगर्ने है। यो डेरिभेटिभकै एप्लिकेसनमा पर्छ, एकदम सजिलो हुन्छ है। त्यसपछि तपाईँहरूको चाहिँ 7 नम्बरमा छ। 7 नम्बर तपाईँहरूको चाहिँ यो 3 मार्क्स सोध्छ, एकदम सजिलो हुन्छ। यो पनि रेट मेजर टपिकबाट है। यहाँबाट 3 मार्क्स चाहिँ स्योर नै हो, हरेक साल सोधिरहेको हुन्छ भने त्यसपछि यो पालि किन नसोध्ला होइन। त्यही भएर यो टपिक पनि तपाईँहरूले इग्नोर नगर्नु होला। इच्छा भने तपाईँहरूले यो इन्भर्टेड कनिकल ट्याङ्कवाला चाहिँ म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ है, इन्भर्टेड कनिकल ट्याङ्कवाला, त्यही भएर यो पनि पढ्नु होला। अनि त्यसपछि स्पेयरवाला पनि सोधिरहेको हुन्छ है, तर म्याक्सिमम् टाइम यो सोधिरहेको, त्यही भएर यो चाहिँ प्र्याक्टिस गरिहाल्नु होला है। 3 मार्क्स यहाँबाट पनि सोध्छ है। अब तपाईँको 8th question, ल यहाँ 8th question छ। 8th question चाहिँ एकदम यो पनि हाम्रो डिफ्रेन्सियल इक्वेसनबाट सोधिरहेको हुन्छ होइन, 3 मार्क्सको लागि सोधिरहेको हुन्छ। डिफ्रेन्सियल इक्वेसनबाट चाहिँ यो लिनियर इक्वेसन है, यो 100% लिनियर इक्वेसन सोध्छ कि होइन। यसमा अरू पनि छ, होमोजिनियस पनि छ होइन, तर लिनियर इक्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो। लिनियर इक्वेसन चाहिँ नछोड्ने होला है। यहाँबाट तपाईँहरू चाहिँ 3 मार्क्स सोध्छ। यो गाह्रो लाग्छ भने पनि तपाईँहरूले यो क्वेसन छोड्दा नि तपाईँहरूको 30+ नै आउँछ है। किन आउँछ, कसरी आउँछ, एकछिनमा हेर्नु, एकछिनमा भनिदिन्छु म है। ल हाम्रो 9th number छ। 9th नम्बरमा पनि तपाईँहरूको डेरिभेटिभबाट है, डेरिभेटिभबाट तपाईँहरूले कस्तो क्वेसन आउँछ भनेपछि लगन बोथ साइडवाला कि है। लगन बोथ साइड भन्ने कस्तो भनेपछि तिमीहरूलाई चाहिँ यस्तो क्वेसन आउँछ, रोक म देखाउँछु लेखेर होइन। तिमीहरूलाई चाहिँ जस्तै एक्सको पावरमा साइन एक्स भनेर चाहिँ यो क्वेसनको डेरिभेटिभ गर भनेर चाहिँ यस्तो क्वेसन तिमीहरूले चाहिँ बुकमा हेर्नुभयो होला। यस्तो खालको क्वेसनहरू चाहिँ आउँछ है। टेकिङ लगन बोथ साइडवाला कति मार्क्सको आउँछ? 3 मार्क्सको आउँछ। ल त्यसपछि हाम्रो last question 10 number question tangent and नर्मलबाट सोधिरहेको हुन्छ। टेन्जेन्ट एन्ड नर्मलबाट तपाईँहरूको चाहिँ यहाँबाट टेन्जेन्ट र नर्मलको इक्वेसन निकाल्नेवाला, कुनवाला भने मैले टेन्जेन्ट र अथवा चाहिँ टेन्जेन्ट एन्ड टेन्जेन्ट अथवा चाहिँ नर्मलको इक्वेसन निकाल्नेवाला सोधिरहेको हुन्छ होइन। यो एकदम सजिलो हुन्छ, 10 फर्मुला याद गरेपछि पुग्छ कि, त्यही भएर यो क्वेसन चाहिँ इग्नोर नगर्नु होला है। टेन्जेन्ट एन्ड नर्मलको इक्वेसन निकाल्नेवाला है, इक्वेसन निकाल्नेवाला। ल यो 10वटा क्वेसन छ। अब हेर, अब कति 2 मार्क्स सोध्छ। ल अब क्यालकुलेसन गरौँ कति मार्क्सको भयो है। हामीलाई पास हुन मात्र 27 नम्बर चाहिने हो, तर त्यही पनि हाम्रो कति मार्क्स आइरहेछ है, त्यो क्यालकुलेसन गरौँ। ल यहाँबाट 2 मार्क्स भयो होइन, 2 मार्क्स यहाँबाट भयो, 2 भयो, त्यसपछि 2 यहाँबाट भयो, 4 भयो होइन, 4 भयो, 4मा 3 यहाँबाट आउँछ, 4मा 3 7 भयो, 7मा 3 10 भयो है, 10 भयो, 10मा 2 12 भयो, 12मा 3 15 भयो होइन, 15 भयो, 15मा 5 15मा 5 20 भयो, 20मा 4 24 भयो होइन, 24मा 3 27 भयो। हेर 27 नम्बर पुगिसक्यो है यहीँ। अब 27मा 5 कति हुन्छ? 27मा 5 हुन्छ 33 होइन, 27मा 5 एड गऱ्यो भने चाहिँ 33 भयो नि होइन, 33 भयो नि। ल 33 यहाँबाट तिमीहरूको आइसक्यो। ल मानौ तिमीलाई यो डिफ्रेन्सियल इक्वेसनको गाह्रो लाग्छ भने चाहिँ, किनभने धेरै क्वेसनलाई धेरै स्टुडेन्टलाई चाहिँ गाह्रो लागिरहेको हुन्छ यो डिफ्रेन्सियल इक्वेसन। यदि तिमीले यो हटाउँछौ भने पनि होइन, तिमीलाई 33मा ल 3 माइनस गर न होइन, 30 मार्क्स त आइहाल्यो नि त होइन थ्योरीमा के होइन। त्यसपछि तिमीहरूले चाहिँ अब एमसिक्यू पनि हुन्छ होइन, एमसिक्यूमा पनि तिमीहरूले चाहिँ यदि तिमीहरूले तुक्कै हान्यो भने, ल कति तिमीलाई आएन, कति पनि आएन होइन, तिमीहरूले त्यो यदि तुक्कै हान्यो भने यो 11 नम्बरको एमसिक्यू सोध्छ, 11 नम्बरमा तिमीले चाहिँ तुक्कै हान्यो भने 5-6वटा त तिम्रो मिल्छ नै मिल्छ कि होइन। यदि अब साथीहरूबाट हेल्प लियो भनेपछि यताबाट त यताउताबाट काहीँ एमसिक्यू तिमीहरूको चाहिँ आयो भनेपछि त ल भनौँ 8 9वटा अथवा चाहिँ 7-8वटा मिलिहाल्छ होइन। तर पनि तिमीले तुक्का हान्छौ भनेपछि यो चाहिँ गल्ती नगर कि होइन, तिमीले एमसिक्यू छोड्ने गल्ती नगर कि होइन। एमसिक्यू छोडेर चाहिँ तिमी म पास होला नसोचे पनि भयो कि, त्यही भएर एमसिक्यू चाहिँ रङ भयो भने केही छैन, तुक्का हानेर आउने हो। सबै सब तुक्का हान्यो भने तिमीहरूको चाहिँ ल धेरै पनि भन्दैन म होइन, तुक्कै हान्यो भने तिमीहरूले 11को 11 तुक्का हान्यो भने 5वटा त मिलिहाल्छ क्या होइन। अब म्याक्सिमम् टाइम चाहिँ होइन, म्याक्सिमम् टाइम एन्सर चाहिँ होइन तिमीहरूको चाहिँ बी र सीको आइरहेको हुन्छ होइन। तिमीहरूले कुनै क्वेसनमा चाहिँ यदि कन्फ्युज हुन्छ भने चाहिँ बी र सी मध्ये एउटा एन्सर हुन्छ, त्यो हुन्छ नै म्याक्सिमम् केसहरूमा है। अब यही हुन्छ भन्ने कुरा होइन, तर म्याक्सिमम् केसमा चाहिँ बी र सी एन्सर भइरहेको हुन्छ, त्यही भएर बी र सी मध्ये एउटामा लगाउन सक्छौ होइन। यसै तुक्का हान्यो भने तिमीले 11मा चाहिँ तिमीले 5वटा चाहिँ मिलाइहाल्छौ कि। त्यही भएर हामीले 5कै है हिसाबले गरौँ भन्यो भने 33मा 5 कति हुन्छ, 33मा चाहिँ 5 एड गर्यो भने 38 भयो होइन। हेर त, 38 मार्क्स चाहिँ तिमीले इजिली ल्याउन सक्छौ, इजिली इजी इजी पढेर। ल त्यसमा पनि तिमीले 3 मार्क्स एड के घटाइदियो भने होइन, 38मा 3मा 35 मार्क्स भयो नि। हेर त, 35 मार्क्स त तिमीले त्यही तिम्रो गोजीको मार्क्स हो कि है। ल 33मा 35मा पनि तिम्रो ल मानौँ केही मिस्टेक भएर 30 मार्क्स मात्रै आयो भने के हेर त तिमी पास हुन्छौ कि नै भन त, 30 मार्क्स आयो भने पास भइरहेको नि त। त्यही भएर यो भिडियो होइन पास हुन चाहने स्टुडेन्टहरूको लागि मात्रै थियो होइन। 30 मार्क्स स्योर नै भने त्यही भएर 30 मार्क्स स्योर हो कि, 100% स्योर हो कि होइन। यो टपिकहरूले तपाईँ कभर गर्छ भनेपछि यो 30 मार्क्स चाहिँ तपाईँको कहीँ जान्न। सो आजको भिडियोमा यति नै भन्न आएको होइन, यति नै भन्न चाहन्छु। फेरि तपाईँहरूलाई यस्तो भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। फिजिक्स, केमिस्ट्री, बायोलोजी सबैको म चाहिँ ल्याउने गर्छु, ल्याउँदै ल्याउँछु होइन, कमेन्ट गर्नु होला। र तपाईँहरूको चाहिँ अब इङ्ग्लिस नेपाली जस्तो गए पनि त्यो जस्तै गए पनि त्यो नसोच्नु कि अब होइन, बरु अगाडि आउने इक्जामहरू चाहिँ इक्जामहरूलाई फोकस गर्ने है। अनि कस्तो टपिकमा भिडियो चाहिन्छ, त्यो भिडियो कस्तो टपिकमा चाहिन्छ, के चाहिन्छ, त्यो सबै कमेन्ट गर्नु होला है। तिमीहरूको कमेन्ट अनुसार नै भिडियो ल्याउने ट्राई गर्नेछु। हुन्छ, आजको भिडियोमा यति नै भन्न चाहन्छु। भेटौँला अर्को कुनै नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि चाहिँ सबैलाई बाई बाई। राम्रोसँग पढ, बेस्ट अफ लक, सबैको राम्रो होस्, कसैले पनि फेल हुन नपरोस् होइन, म त्यही कामना गर्छु, अलवेज म त्यही गर्छु। र आजको भिडियोमा यति नै भन्न चाहन्छु। यदि तिमीहरू चाहिँ हाम्रो चाहिँ वाट्सएप ग्रुपमा चाहिँ जोइन हुन चाहन्छौ भने चाहिँ म वाट्सएप ग्रुपको चाहिँ लिङ्क चाहिँ यो भिडियोको कमेन्टमा पिन गरिदिनेछु, त्यहाँबाट तपाईँहरूले चाहिँ जोइन हुन सक्नुहुन्छ। Okay, this much for today. We will meet again in our next video. त्यति बेलासम्म चाहिँ सबैलाई फेरि बेस्ट अफ लक भन्न चाहन्छु।